दाङ घोराई।
दाङ घोराई।
दाङ घोराई। ए ल ल, खुसी लाग्यो।
हजुर।
अनि विश्वास गर्नुको कारण चाहिँ के भनेर तपाईँले विश्वास गर्नुभएको?
मैले अब औषधि गर्न सक्ने, उपचार गर्न सक्ने मेरो क्षमता भएन। अब सहयोग गर्ने पनि कतिले सहयोग गर्दैनन्, आफ्ना बिरानाले सबैले हेरिरहेका थिए। अब हेर्न सक्ने उपाय पनि भएन। मेरो रोग कहाँ गएर म निको हुन्छु, कता गएर म सन्चो हुन्छु भन्ने खुल्दुल लागिरहेको थियो। एकजना दिदी पनि यहीँ हुनुहुन्थ्यो, म चर्चमा जानु भए हुन्थ्यो भन्ने मलाई लागिरहेको थियो। ठ्याक्कै आउँदा आउँदै बाटैमा मैले सङ्गति गर्न देखेर म यहीँ पसेर मैले विश्वास गरेँ, अब मेरो रोगै निको होस्, म चर्चमै जान्छु, चर्चमा विश्वास गर्छु भनेर चाहिँ म आएँ बुवा चर्चमा।
के रोग तपाईँको बहिनी?
क्यान्सर।
ए कहाँनिर क्यान्सर बताएको छ डाक्टरले?
डाक्टरले छातीमा, यस छाती।
ए छातीमा तपाईँलाई क्यान्सर, कुन क्यान्सर के भनेको छ?
क्यान्सर अब खै अब हामीले सोद्धाखेरि अब छातीमा गाँठो पर्यो, पछि भित्र सिटी स्क्यान गरेर हेर्दाखेरि कलेजो पनि छोइसकेको रहेछ।
ए
अनि मेरो छोराले कुन मध्यको क्यान्सर भयो सर भनेर डाक्टरले सोद्धाखेरि अब तपाईँको त फोर स्टेजसम्मको हो अनि त्यही भन्न मिल्छ, फोर स्टेजसम्मको हो, अब निरन्तर औषधि खाइरहनु पर्छ, डाक्टरले बोलाएको समयमा आइरहनु पर्छ, नझुकाउनु होला भनेर भन्नुहुन्थ्यो सर। अब फोर स्टेजसम्मको हो भन्नुहुन्थ्यो कि र पछाडि ढाडमा पनि छोइसकेको छ अरे, यता कता माथि तल कता कता छोइसकेको छ भनेर भन्नुहुन्थ्यो।
ए
सिटी स्क्यान हेर्दाखेरि के र सर, अब अरे सर भन्नु लाग्यो मैले।
हो, हुन्छ हुन्छ।
हजुर।
ए ल ठिकै छ, चिन्ता नलिनु। अनि प्रभु यीशुलाई विश्वास गरेदेखि कस्तो हुँदैछ?
परमेश्वरले विश्वास गरेदेखि त अब अहिले म अब किमो नलाएर नि म अहिले 3 महिना जति भइगयो म किमो पनि लाउन गएको छैन अहिले। अब हिँड्दाखेरि पनि अब त्यस्तो चक्कर लाग्थ्यो पहिला, अहिले चक्कर पनि लागेको छैन। ए सुत्न पनि सजिलो सकेको छु, तर अलिअलि बेला बेलामा कति बेला अझ अलिअलि दुख्छ, त्यही हो।
ए अझै तपाईँलाई झन् राम्रो हुन्छ। अब तपाईँको त अब त्यो ठाउँै रहेनछ, त्यसले गर्दाखेरि तपाईँ अब पूर्णतामा प्रभुलाई विश्वास गर्नु, नजिक हुनु अनि छुटकारा हिलिङ अभिषेकी जनसँग जुट्नु, तपाईँको क्यान्सरको किरा मर्दै जान्छ।
हजुर हजुर हजुर
खुसी लाग्यो प्रभु जे अनि प्रभु पाउनुभयो, तर तपाईँले अझै मजाले प्रभुलाई चिन्नुभयो भने क्यान्सर तपाईँबाट हटेरै जान्छ।
हजुर।
किनकि यीशु क्रिस्टलाई चाहिँ तपाईँको शरीरमा बस्ने अधिकार दिनु, नजिक हुनु, उपास बस्नु जस्तो सक्नुहुन्छ। बाइबल पढ्नु आउँछ होला, बाइबल धेरै पढ्नु, प्रभुलाई खोज्नु, खालि दिन रात हिँड्दा डुल्दा प्रभु म बाँचेर असल बन्न चाहन्छु अनि म दबाई खाएर मेरो धन सम्पत्ति म बिगार्न चाहन्न, मेरो छोराछोरीको लागि बचाउन चाहन्छु भनेर अनि पति पत्नी पनि हात पक्रेर प्रार्थना गर्ने गर्नु, अनि पति पत्नी पनि एकदम प्रार्थना गरेर प्रभुलाई ध्यान दिनु, राम्रो हुन्छ, चिन्ता नलिनु।
मेरो बुढा पनि प्रेसरले हानेर अब अपाङ्गै हुनुभएको छ, उहाँलाई पनि ल्याएको छु मैले चर्चमा, दुईजनै आउँछौँ। अब यहाँ आज अलिक ऊ भइगयो, आउनु सक्नु भएन, अलिक तलै छ हाम्रो घर, यहाँ नानीहरूको घरभन्दा। उहाँलाई पनि प्रेसर छ, प्रेसर भएर अहिले अपाङ्गै हुनुभएको छ, हिँड्न अलिअलि सक्नुहुन्छ अहिले चर्च आएदेखि।
म त्यो पानी प्रार्थना गरिदिन्छु, येशूको रगतमा विजय छ भनेर तपाईँको घर वरिपरि छर्किनु, तपाईँहरू सुत्ने वरिपरि, अनि त्यो घर चाहिँ पुरै साफ गर्नु, भएका जति सबै निकालेर साफ गर्नु, अनि बुढालाई पिलाउनु, तपाईँ पिलाउनु, अनि त्यहाँदेखि तपाईँको जीवनमा अझै ठुलो छुटकारा हुन्छ है।
हजुर
ल म अहिले तपाईँलाई प्रार्थना गर्छु।
हजुर हजुर।
ल प्रभुले तपाईँलाई अब पुरा छुटकारा दिन चाहनुहुँदैछ। प्रभु यो छोरीले तपाईँलाई हेर्न चाहिँ, अनि ओ ईश्वर, मेरो राजा येशू हो, मेरो येशू परमेश्वर पवित्र आत्मा, तपाईँले यसलाई हेरिसक्नु भएको छ। आज यो दिन तपाईँले यसलाई जोड्नु भएको कारण यसलाई तपाईँले प्रेम गर्नुहुन्छ। ठट येशूको नाममा क्यान्सर जा, क्यान्सल हो। आजदेखि क्यान्सरको गाँठा त्यो छातीमा छोड, जेसस पवित्र आत्माको आगोले जल। आज फर्स्टचोटि, पहिलोचोटि आशा राखेर फोन गरेको छ मेरो येशू। ओहो हो हो हो, त्यो छातीको क्यान्सर येशू नासरीतको नाउँमा पेटको ढाडमा जति जताततै कलेजोमा फैलाएको छ भनेको छ अरे, त्यो किरालाई म मर्ने आज्ञा गर्दछु, बाहिर निकाल, सबै पेटबाट निकाल, छातीबाट निकाल यीशु ख्रीष्टको नाउँमा। ओपन हो, जा पवित्र आत्माको अग्निद्वारा ठस जल्दैछ। पवित्र आत्माको आगोद्वारा त्यो गाँठा क्यान्सल हुँदैछ, के भन्छ, रद्द हुँदैछ, अनि त्यो गाँठा चाहिँ पिग्लिँदैछ। पवित्र आत्माको आगोद्वारा, पवित्र आत्माको आगोद्वारा जानै पर्छ। त्यो पेटबाट छातीबाट निक्ली भनिसके येशूको नाउँमा त रद्द हुनेछस्। आजदेखि क्यान्सर त्यो डक्टरले हेर्न जाँदा, चेक गर्न जाँदा हेर्दा भेट्ने छैन, खोज्दा भेट्ने छैन। क्यान्सर क्यान्सल हुँदैछ। परमेश्वरले तपाईँलाई चङ्गाइ दिनुहुँदैछ। क्यान्सरको गाँठा क्यान्सल हुँदैछ। ओहो हो, पवित्र आत्माको आगोले तपाईँको शरीरमा परेको शराबलाई तोड्नु हुँदैछ। फायर! ओ जिजस, जिजस, जिजस। निक्ली, पेटबाट निकाल, पेटबाट निकाल येशूको नाममा। प्रत्येक जल्दैछ, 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 जल्दैछ। निकाल, पुरै निकाल, पुरै निकाल, पुरै निकाल। जहाँबाट तैँले लगाइस् निकाल। त्यो गाँठा गायब हुँदैछ। तपाईँको छातीको, त्यो तपाईँको स्थानको गाँठा गायब। पवित्र आत्माको आगोले स्वतन्त्र बनाउनु हुँदैछ। पवित्र आत्माको आगोले पर्खालहरू तोडिदिनु हुँदैछ। पवित्र आत्माको आगोले साङ्लाहरू तोडिदिनु हुँदैछ। स्वर्गका अग्निदूतहरूलाई म घोषणा गर्दछु, येशू ख्रीष्ट मात्र प्रभु हुनुहुन्छ। यीशुमा मात्र जीवन छ, यीशुमा मात्र राज। हेर, परमेश्वरले पुरा तपाईँलाई यति धेरै प्रेम गर्नुहुन्छ। ठस! अब तपाईँको क्यान्सर केही पनि रहने छैन, छैन आजदेखि येशूको नाउँमा। जा। गाँठा थियो कि थिएन पहिला?
पहिला थियो, पहिला हजुर, पहिला ठुलै थियो, लगभग कति 26 कति एमएलको यहीँ थियो।
कत्रो थियो?
अनि पछि उ गर्दाखेरि धेरै ठुलो थियो, ठुलै भइसकेको थियो, अठिलो अठिलो ढुङ्गा जस्तो ठुलै थियो।
यो साइडमा थियो?
हजुर, यो दाहिने हात छैन अहिले।
ठस! यता गायब भयो, क्यान्सर गायब भयो। ओ जिजस, जिजस। गाँठो तपाईँको क्यान्सरको गायब, तपाईँको गाँठो क्यान्सरको गायब।
हजुर।
प्रभुलाई धन्यवाद दिनुहोस्, भन्नुहोस् प्रभुलाई, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। कुन हस्पिटलमा क्यान्सर देखाउन जानुभएको थियो? बस्दै गर्नु 2 मिनट। कुन हस्पिटलमा क्यान्सर देखाउन जानुभयो?
चितवनमा, भरतपुर चितवनमा।
अब डक्टरलाई देखाउनुहोस् त, जानु। यीशु जिउँदो हुनुहुन्छ, तपाईँलाई त्यही गाँठो गायब गरिदिने।
हजुर।
रमाउनुहोस्, प्रभुलाई धन्यवाद दिनुहोस्। हेर्नुहोस् तपाईँ कहाँको, म कहाँको। जिजस।
हजुर, धन्यवाद।
यीशुले त्यो पानी पिइसकेपछि, सुन्नुहोस्, अब म यहाँ पास्टर बाउहरू आउनुभएको छ, पानी पिएपछि अनि पानी मैले के भने, घरमा लगाउनु, येशूको रगतलाई घोषणा गर्नु, घरमा लाउनु, बुढोलाई पिलाउनु, बुढोको प्यारलास पनि सही हुन्छ।
हजुर। हजुर।
अर्कोचोटि जुट्दाखेरि नरिवलको एउटा तेल ल्याउनु, प्रार्थना गर्छु।
हजुर।
अर्कोचोटि अनलाइनमा आउने गर्नु, बेलुका बेलुका प्रार्थना गरिदिन्छु। यस्तो गाँठा गुठी सब गायब।
हजुर।
के को गाँठा हुन्थ्यो क्यान्सर। हल्का पानी लगेर खुट्टातिर बुढोको धोइदिनु, हल्का पानीले पिउनु, घरमा छर्किनु, बुढोलाई पिलाउनु। तपाईँलाई भित्र फोक्सोसम्म बताएको छ, ढाडसम्म सबैतिर फैलेको छ भनेको छ नि। मेरो युट्युबमा हेर्नु। अब
हजुर।
मलेसियामा एउटा बहिनीको यत्रो 11 वर्षको कति वर्षको गाँठा गायब भयो।